अब यो जुन पञ्चायत सिस्टम थिएन पहाडमा र हामीले जिटिए इलेक्सन लड्दाखेरि हामी पञ्चायत सिस्टम फर्काएर ल्याउँछौँ भनेको थियो, ल्यायौँ, इलेक्सन पनि भयो। अनि सबभन्दा गाह्रो चिज चाहिँ पञ्चायतै रहेछ मैले अहिले बुझ्दा चाहिँ। अब यो धेरै लामो ग्याप भयो हामीलाई। अब पहिलादेखि भइरहेको भए चाहिँ त्यो त्यस्तो गाह्रो हुन्थेन होला, तर लामो ग्यापमा अब कति वर्ष बाद पञ्चायत हुँदाखेरि चाहिँ उठाउने कसलाई, अब एउटा गाउँको भोट छ, त्यो भोटले गाउँघरमा पनि फेरि मेलमिलाप हुनु, झगडा हुने चिन्ता हुँदो रहेछ। अब एउटा टिकट हुन्छ, अब दिनु एकजना दिनुपर्छ पार्टीलाई, अनि गाह्रो चिज रहेछ तर। र पनि अब सिस्टम त बसाल्नै पर्थ्यो, तर सिस्टम बसिहाले पनि एटलिस्ट केही न केही भइरहेको छ। अनि आउने सायद पञ्चायत इलेक्सनमा योपालि जस्तो त्यस्तो हानथाप हुन्छ जस्तो लागेन मलाई, लागेको छैन अहिलेसम्म त। अब त्यति बेला के हुन्छ फेरि, किन पञ्चायत मेम्बरहरूले पनि बुझ्यो नि यो कस्तो सिट रहेछ भनेर। जितिसकेपछि बुझ्यो उहाँहरूले कि यो चाहिँ एकदमै गाह्रो, किन उहाँहरू पञ्चायत मेम्बर भनेको चाहिँ गाउँको डक्टर भने जस्तो हो, जे हुँदा पनि त्यहीँ पुग्छ। अब बिचरा खोक्दा पनि पुग्ने जग्गा हो नि त, सबभन्दा फर्स्ट लिडर हो, बुझ्नुभयो? सबभन्दा गाउँको फर्स्ट इलेक्टेड चाहिँ पञ्चायत मेम्बर हो नि त। पोस्ट चाहिँ सानो तर गाह्रो जग्गाहरू हो त्यो, किन राति पनि भेट्ने, दिउँसो पनि भेट्ने, जति बेला पनि भेट्ने जग्गा हो। अनि पर्दाखेरि त मान्छेलाई भोट हाल्ने मान्छे नै याद आउँछ, फेरि भोट त हालेको छ। अब जिटिएको मेम्बरलाई पनि त्यही भोट हो, पञ्चायत मेम्बरलाई पनि त्यही भोट हो, एमएलएलाई पनि त्यही भोट हो, एकजनाको ताकत। तर जितिसकेपछि मेम्बरहरूलाई अहिले घरि गाह्रो पनि छ, किन मेम्बरले त अब कम्ती पैसा हुन्छ, त्यो पैसामा काम गर्नुपर्छ। तर मेम्बरहरूमा बिमारी हुँदा पनि पुगिरहेको हुन्छ, मेम्बर भएकोमा खोक्दा पनि पुगिरहेको हुन्छ, अनि गाह्रो छ मेम्बरहरूलाई। अनि त्यो चिजबाट राम्रोसँगले काम गरेर निक्ल्यो भने त्यो मेम्बरै भोलिको दिनमा ठुलो लिडर पनि हुन्छ हेर्नुहोस्। किन पञ्चायती सिस्टम भनेको चाहिँ गाउँको पनि विकास गर्दा गर्दै राजनीतिक एउटा बुझ्ने जग्गा पनि हो। अनि उसले त्यहाँबाट कति मान्छेलाई सेवा गर्नु सक्छ एउटा सानो ठाउँबाट, र सानो ठाउँबाट कम्ती पैसाबाट चाहिँ गाउँलाई कसरी चाहिँ म्यानेज गर्नु सक्छ भनेर एउटा म्यानेजिङ ट्रेनिङ स्किल पनि रहेछ त्यो मैले बुझ्दा पञ्चायत सिस्टम चाहिँ। किन भोलिको दिनमा ठुलो लिडर हुनुलाई त पहिला गाउँबाट लिडर के हो भनेर, लिडर कसरी गर्नुपर्छ भनेर त्यो ठाउँ त एउटा नर्सरी क्लास जस्तो हो नि त यो पञ्चायत चाहिँ। अनि पञ्चायत मेम्बरको यति ठुलो ताकत हुन्छ, फेरि ताकत पनि ताकत छैन, ताकत छैन भन्छ, पञ्चायत मेम्बर भयङ्कर पावरफुल हो, जन्मिँदादेखि मर्दासम्म उसको साइन चल्छ, बुझ्नु भएन? पञ्चायत मेम्बरको उसले बर्थ सर्टिफिकेटदेखि लिएर डेथ सर्टिफिकेटसम्म साइन गर्छ होला सायद मेम्बरहरूले। जन्म चाहिँ मरण तक भन्छ नि पञ्चायत मेम्बरको पावर त्यहाँसम्म छ फेरि। त्यही कारण एउटा कुरो चाहिँ अब इलेक्सन लड्दाखेरि इन्डिपेन्डेन्ट लड्यो ठिकै छ, गाउँहरूको आफ्नो चोइस हुन्छ। कोही बेला अब गाउँले मन परेको मान्छे पार्टीले दिएको हुँदैन र मन नपराउँदा इन्डिपेन्डेन्ट लड्छ, तर जितिसकेपछि इन्डिपेन्डेन्ट बसिरहनु हुँदैन हेर्नुहोस्। अहिले समात्ने हाँगा चाहिँ हुनुपर्छ फेरि, बुझ्नु भएन? समात्ने हाँगा छैन भने, टेक्ने खुड्किलो छैन भने काम गर्नु सक्दैन फेरि हेर्नुहोस्, बुझ्नु भएन? ल ठिकै छ, इलेक्सन लडिसकेपछि कुनै पनि पोलिटिकल पार्टी उसले जोइन गरेको हुनुपर्छ, नभए कुनै पनि मेजोरिटी भोट भएको पार्टी जोइन गरेको हुनुपर्छ, र मात्रै अगाडि बढ्छ नि गाउँ त। इलेक्सन लड्दाखेरि गाउँको विकासको लागि लडेको हुन्छ नि, र गाउँको विकास कहाँ हुन्छ त्यहाँ गइहाल्नुपर्छ हेर्नुहोस्। अहिले जेसुकै भने पनि अहिले हाम्रो लोकल सेल्फ गभर्मेन्ट बिजिपिएम पार्टीको हातमा छ हेर्नुहोस्। हिजो जिएनएलएफमा थियो, त्यहाँदेखि गोजामुमोमा तपाईँ हामी नै थियौँ, अहिले बिजिपिएम पार्टी हामीले गरेर हाम्रो हातमा लोकल सेल्फ गभर्मेन्ट छ। अब हामीले ठुलो ठुलो सबै कुरो नदिउँ होला, तर दिनु त सक्ने हामी अवस्थामा छौँ नि त अहिले हेर्नुहोस्। त्यही कारण तपाईँहरूले जुन डिसिजन लिनुभयो गाउँको लागि भन्नुहोस्, जेको लागि, सबैको लागि भन्नुहोस्, राम्रो डिसिजन लिनुभयो। अब तपाईँहरू गाउँमा मिलेर बस्नुहोस्। हाम्रो फेरि त्यो प्रथा छ कि भर्खर आएको अघि आएको भन्ने नछोड्नुहोस्, एउटा सबै मिलेर राम्रोसँगले बस्नुहोस् र त्यो गाउँको लागि कसरी के गर्नुपर्ने त्यो विषयमा सोच्नुहोस्। म तपाईँहरूसँग छु, हिजो पनि थिएँ, आज पनि थियो, भोलि पनि छु म। र त्यहाँको एउटा मलाई पञ्चायत समितिको मेम्बर पनि पहिला आएको थियो, सायद हाम्रो अर्को हाम्रो बिजिपिएम पार्टीको होइन, त्यो एउटा टुरिज्मकै के प्रोजेक्ट लिएर आएको थियो मलाई, त्यहीँ कोही कहाँको जिपलाइनको पञ्चायत समिति हो,
खरबानीको तलको।
ए खरबानीको भन्दा हाम्रो बिजिपिएम पार्टीको पञ्चायत समितिको मेम्बर होइन, त्यो भाइको काम गर्ने जोस दिएर मैले त्यहाँ टुरिज्म डाइरेक्टरलाई भनेर त्यो काम पनि मैले उहाँहरूलाई हेल्प गरिदिएँ मैले। अब त्यो किन उसले कसैले गर्नु चाहँदैछ भने म त्यो साह्रो पोलिटिकल पार्टी हेर्दिनँ हेर्नुहोस्, हाम्रो युवा भाइहरूको जुनुन छ भने त्यो काम पनि सायद गरेर जिपलाइन सुरु हुनेवाला छ होला सायद त्यो। र तपाईँहरूलाई म यही भन्छु, हामी मिलेर रहौँ, एउटा युनाइटेड हौँ, कसैलाई नराम्रो नभनौँ, कसैलाई गाली गलोज नगरौँ, किनभने गाली गरेर केही छैन, आफ्नै मान्छेलाई आफूलाई गाली गरेर हाम्रो पोलिटिकल कल्चर चाहिँ के छ भने एउटाले अर्कोलाई गाली गर्ने, दोष दिने हुन्छ नि, सबभन्दा सजिलो दोष दिनु। अब आफूले के गर्नु सक्दैन, अर्कोलाई दोष दिनु भइहाल्यो। यो प्रथा पनि हामीले अब बिस्तारै बिस्तारै त्यागिन्छ, अझै त्याग्नुपर्छ हेर्नुहोस्। र तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, आउने दिन अझै राम्रो होस्, नयाँ वर्ष अझै राम्रो भएर जाओस् र पुटुङको लागि अझै विकास गर्नुहोस्। तपाईँहरूलाई केही पऱ्यो भने आउनुहोस्, हामी भएकोमा तपाईँहरू कुरा राख्नुहोस् र कुरा राख्दाखेरि सबै कुरो सल्भ हुन्छ। र तपाईँहरूलाई फेरि पनि स्वागत अनि शुभकामना, धन्यवाद।